निर्वाचनको तयारी गर्ने खालको मिटिङमा त एमाले कुनै पनि मिटिङ छोडेको छैन। जस्तो हाम्रो केन्द्रीय कमिटीको बैठक हुनुभन्दा अगाडि पनि राष्ट्रपतिले बोलाएको बैठकमा पनि अब हाम्रो सिनियर नेताहरू नै जानुभयो। हाम्रो बैठक चलिरहेको बेलामा निर्वाचन आयोगले पनि बोलाएको थियो। त्यतिखेर पनि अब हाम्रो उपाध्यक्ष सहित नै प्रतिनिधि गएर त्यसमा पनि सहभागी भएर आउनुभयो। अब प्रधानमन्त्रीले बोलाएको बैठकमा पनि हाम्रो सिनियर नेताहरू नै जानुभएको छ। अब केन्द्रीय कमिटीमै भएको चाहिँ नि छलफलकै कुरा भन्ने हो भने सायदै कसैले चाहिँ नि निर्वाचनमा जान पर्दैन हुँदैन भनेर भन्यो। निर्वाचनलाई हामीले नकारेर जान सक्दैनौँ हामी, किन भन्दा लोकतन्त्रमा विश्वास गर्ने पार्टी हौँ। तर अहिलेको परिस्थिति हेर्दाखेरिमा चाहिँ निर्वाचन हुन्छ त भन्ने क्वेसन चाहिँ छ। त्यसले गर्दाखेरि निर्वाचन हुने वातावरण बनाउनको लागि दबाब सिर्जना पनि गर्नुपर्छ। केन्द्रीय कमिटीको बैठकपछि जुन 22 बुँदे चाहिँ घोषणा के अरे प्रस्ताव हामीले चाहिँ पेश गऱ्यौँ, सार्वजनिक गऱ्यौँ, त्यसको 6 नम्बरको बुँदामा हेर्नुहोस् न, हामी निर्वाचनलाई नकारेर जान सक्दैनौँ, तर अहिलेको वातावरण हेर्दाखेरि निर्वाचन हुने खालको स्थिति देखिँदैन। त्यसले गर्दाखेरि संसद पुनर्स्थापनाको विषयलाई पनि हामीले अगाडि बढाउनुपर्छ भन्ने नै त्यसमा लेखाएको छ नि त। त्यसले गर्दाखेरिमा एउटा कुरा चाहिँ हामी कहाँ अलि धेरै भएको के भन्दा इनकेस फागुन 21 गते निर्वाचन भएन भने चाहिँ विकल्प भनेको चाहिँ नि संसद पुनर्स्थापना नै हो। त्यसले गर्दाखेरि संसद पुनर्स्थापनाको विषयलाई पनि हामीले उठाउनुपर्छ भन्ने खालको कुरा चाहिँ त्यतिखेर भएको हो। र अब त्यहाँ जस्तो सर्वोच्चमा जाने खालको कुरा तपाईँले अलिकति केन्द्रीय कमिटीको बैठक हुनुभन्दा 2-3 दिन अगाडि हाम्रो प्रचार विभागको प्रमुखको एउटा स्टेटमेन्ट नै आएको छ नि त। हामी संस्थागत हिसाबले चाहिँ एमाले रिट लिएर जाँदैनौँ, तर अब त्यहाँ रिट जो परिरहेको छ त्यही रिटको आधारमा पनि अब त्यहाँ बहस भइहाल्छ, पुनर्स्थापनाको पक्षमा चाहिँ नि हामी देश जान्छौँ भनिसकेपछि जब हामी संस्थागत हिसाबले रिट लिएर आफू चाहिँ गइरहेको छैनौँ भनेदेखि अनि हामी निर्वाचनमा चाहिँ जाँदैनौँ रिटको होइन त्यसको पक्षमा मात्रै भन्ने खालको त बुझाइ गर्नु गलतै हुन्छ जस्तो लाग्छ।